तपाईँहरूसँग सोध्न चाहन्छु कि डिजिटल क्षेत्रमा आउन चाहने युवा महिलाहरूले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
I think मेरो उहाँहरूको लागि मेरोबाट इन्फर्मेसन्स, एडभाइस भन्दा पनि इन्फर्मेसन भनौँ न। So if you are ever planning कि तपाईँ डिजिटल स्पेसमा आउँदै हुनुहुन्छ भने चाहिँ you are very warmly welcome. It's not तपाईँ प्रोफेसनली आउनुपर्छ भन्ने छैन। If you have a passion, just come join and explore this field. We are working for the technological revolution and that's not complete without you all नि त। So of course we need you to join on this platform, this revolution. So I just want कि start and take your first step and then of course your future will thank you कि ओके, म चाहिँ आइसिटी फिल्डमा लागेको थिएँ, मैले यसको बारेमा नलेजहरू गेन गरेँ भनेर। सो हामी चाहिँ जहिले पनि यो कुराहरू गर्दाखेरि जस्ट यो फोर पिलर बिचमा मात्रै लिमिट राख्नु भएन नि त। So of course you have to get out of the box, think of it. So please come join us on this digital revolution. We need more of you. अनि त्यो भयो भने अफकोर्स हामीले केही न केही चेन्ज त ल्याउन सक्छौँ।
जो जसले हामीलाई सुनिरहनु भएको छ, these young girls होइन, स्पेसली जो चाहिँ यो आइसिटी फिल्डमा आउन चाहन्छ, डिजिटल स्पेसमा पाउन आउनु हुँदैछ होइन, तपाईँले जे अहिलेसम्म पूर्वाग्रहिक कुराहरू सुन्नुभएको छ that science are not for women, technology is not for women होइन, अनि त्यसपछि त्यही यो आइसिटीको कुराहरूमा वुमेनहरू चाहिँ अलिक कम हुन्छन् भनेर तपाईँलाई गिज्याएको होला, सुनाइएको होला, मम्मीले भन्नुभयो होला, नथाहा पाइने गरी भन्नुभयो होला, त्यो पूर्वाग्रहलाई एकदम गोली मार्नुहोस्, त्योभन्दा बाहिर आउनुहोस्। हेर्नु, यो डिजिटल प्लेटफर्ममा एडभोकेसीदेखि लिएर हुन्छ नि तपाईँको काम गर्नेदेखि लिएर सबै अप्सन्सहरू छन्। आइसिटीमा हामीलाई डर चाहिँ के लाग्छ भन्दा एकदम खतरै कोड गर्नुपर्छ, दिमाग धेरै लाग्छ भन्ने। कोडिङ मात्र छैन, त्यसको प्रोग्राम म्यानेजमेन्टको एस्पेक्ट पनि छ, राइटिङको एस्पेक्ट पनि छ, हुन्छ नि, विभिन्न कोडहरू छन्। इभन जसरी आज हामी बसेको छ डिजाइनिङको एस्पेक्ट छ, जसरी बोल्ने एस्पेक्ट छ, कति धेरै कुराहरू छन्। अब त बिस्तारै बिस्तारै सबै डिजिटलाइज हुँदैछ होइन। त्यही भएर तपाईँलाई इन्ट्रेस्ट लागेको विषय एकदम डिजिटलाइज भइसक्यो, तपाईँलाई थाहा नै पनि होला होइन। सो त्यसमा चाहिँ तपाईँलाई लागेको त्यो हेजिटेसन्सहरूबाट बाहिर आउनुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्, एकदम धेरै त्यसलाई ट्राई गर्नुहोस् र एक्सपेरिमेन्ट गरेको तुरुन्तै भोलिपल्ट गुड रिजल्ट्स आउँछ भन्ने छैन, तर जस हुन्छ नि त्यो अगाडि बढ्न चाहिँ नछाड्नुहोस्, devoid of any results or any हुन्छ नि त्यो impact or anything, just do it के, त्यही भन्छु।
So powerful message. Thank you so much for your powerful thought and surely होइन, तपाईँहरूले गरेको कुरा, तपाईँहरूले एक्सपिरियन्स गरेको कुरा जसले सुनिराख्नु भएको छ, इभन जसले सुन्नुहुन्छ उहाँहरूको लागि एकदमै युजफुल हुनेछ र एकदमै मोटिभेसनल पनि हुनेछ। And again thank you so much होइन, हाम्रो एपिसोडमा आइदिनको लागि, for this great thought deliver गर्नको लागि। सो अब यो एपिसोडलाई हामी यहीँ ऱ्यापअप गर्दैछौँ। एन्ड मलाई पर्सनल्ली पनि यो एपिसोड एकदमै राम्रो लाग्यो, एकदमै युजफुल छ, जस्ट फर स्पेसल्ली फर गर्ल्सको लागि एन्ड वुमेन्सको लागि। एन्ड तपाईँहरूले पनि कस्तो लाग्यो र अझै पनि के जान्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा प्लिज छोड्न नबिर्सिनु होला। See you in next episode. Thank you so much.